यहाँ आउनु नि, एउटा भेटेछ हामीले। एउटा चिज भेटेछ यहाँ चाहिँ र बाउलाई प्र्याङ्क गरेको।
बाउलाई प्र्याङ्क गर्दैछ यिनीहरूले।
आउनु
बिचरा।
यहाँ आउनु नि अलिकति।
बाउलाई प्र्याङ्क गर्दैछ यिनीहरूले, हेर्न के।
एउटा कुरा छ। मेरो घोडा बाल्नु कि क्या हो, कुइना पो बाल्नु कि क्या हो।
ऊ आँखा चिम गरी गरी गीत गाउँदैछ है।
होइन हौ, कस्तो फिल गर्यो निदाएर त त्यो रातो टिका हुँदा त थाप्ला पो रहेछ परे त।
नाप्लो रहेछ।
हेलो, गुड मर्निङ एन्ड छेजेलो सबैजनालाई। Welcome back to our vlog Gurung Sisters. र आजको फेरि हाम्रो दिनको नयाँ सुरुवात भइसकेको छ। It's morning 6 AM र यहाँ चाहिँ घरमा धुवाँ एकदम बाहिर जाँदैछ। किचनमा अघि बाउ उठेर आगो फुकिसकेछ र सो अब हामी आजको दिन सुरु गर्नै आँटेको छ। म चाहिँ उठेर एक मग तातो पानी खाएर बाउ र म अब कामतिर लागेको।
अहिले चाहिँ हाम्रो गाईहरू सबै बारी मलेको भन्छ यसलाई चाहिँ। गाईहरू यसरी बारी बारीमा यसरी राख्छ, यो मल यसरी फिन्जाउँछ, पछि यहाँनिर गाई बारी मलिलो हुन्छ भनेर। अन्त यहाँनिर यो घारामा आलु रोप्नु बाँकी नै छ, अर्को छुट्टीमा रोप्छ। त्यो घारामा अस्ति घरको मान्छेहरू दाजुहरूले रोपिसकेको छ। हिमाल यस्तो भइरहेको छ। अन्त हाम्रो
चाहिँ अहिले पर्मिसन चाहिँ मैले कान्छी छोरीलाई दिएको छ, जेलाई गाई दुहुनु चाहिँ र पर्मिसन दिएको छ अहिले मेरो इजी अर्डर।
अन्त अरू पनि बोल्नु नि बाउ।
आज पर्मिसन।
मैले चाहिँ आज क्यामेरा बाउलाई दिएछ है बिहानै। बाउ र म चाहिँ यहाँ तल
गाई दुहुनु चाहिँ यसले खुब रहर गर्छ, दुहुन्छ पनि। पुच्छर चाहिँ यसको बलुले काटेर टुक्रा पारेको छ हौ। त्यस्तो छ है।
मैले चाहिँ अहिले क्यामेरा बाउ र म चाहिँ बिहानै यहाँनिर गाई दुहुनु आएको। अरू सबै घोडा बेचेर सुतिरहेछ कोठामा।
अहिले रगत पो आउँछ फेरि दुहुँदा दुहुँदा। बाछ।
त्यो चाहिँ आज बिहानै क्यामेरा चाहिँ बाउलाई पकाइदिएको थियो। जाउँ बाउ लु। बिस्तारो आउने हो।
भाँडा निकाल्नु।
अर्को गाई कति बेला दुहुनु बाउ?
माथि दुहुनुपर्छ।
यो पुऱ्याएर दुहुनु, चिया खाएर दुहुँ है अर्को गाई चाहिँ।
यो सुक्रेर उठाउनुपर्छ।
ल, ल, ल। बिहानको हावा चलेर यस्तो भइरहेछ, सिरिरी सिरिरी हो। गुड मर्निङ, गुड भेडा हो तिम्रो भेडा। तथाकथी उठेछ यहाँनिर यी बिहानै अब यी बाजेसँग बसिरहेको छ। मासुम नि उठ्यो, को को उठ्यो अर्को? मुगली उठ्यो। अन्त यहाँनिर चाहिँ यिनीहरूलाई अब म दुध चियाहरू तताएर दिन्छु। म चाहिँ दुधको चिया। तातो दुधको चिया। राम्रोसँगै जानु ल, तँ बाइकमै जान्छ होइन? ल, स्पिड नचलाउनु है। Bye bye. Hello everyone, र यो रमाइलो शान्ति जङ्गलमा चराहरूको मात्रै गुनगुनाइ सुन्दैछ अहिले चाहिँ। हामी यहाँ तिन बहिनी अहिले घरको काम सकेर यसरी यत्रो यत्रो डोको भन्ने यत्रो यत्रो छ हाम्रो चाहिँ। मेरो त दाउरा काट्ने बाम्फोक नि बाउले दिएन, बाउ भनेको यत्रो दिइहाल्यो हो है। यो खैराइरहेछ, भुत्ते छ होला यो त। यसको नि बाम्फोको। आज चाहिँ म यति बेसी थाकिरहेछ होइन, मलाई नि काटिदियो ल दाउरा। मेरो त यो हात के भयो भयो, यस्तो घुम्चाउनु भएको छैन अस्ति, यस्तो दुखेर साँच्चै त।
दाउरा बेसी बोलेर म यसको माइक पनि राखिदिनु पर्यो लु। होइन, त्यो दाउरा चाहिँ काटिदिन्छ हो, बोक्नु चाहिँ बेसी बोक्नु पर्यो
होइन, म बोकिदिन्छ, मलाई काटी चाहिँ दियो। कस्तो मेरो हातले चाहिँ यो अस्ति के भयो भयो कि यसरी यसरी राम्रो भरै पाएको छैन, मेरो यो दाहिने हात चाहिँ दुखिरहेछ।
यो चाहिँ अहिले ड्युटी गर्नु टाढो गएकोले चाहिँ पुरा टोलिन्छ, अलिकति काम गर्दा पनि मलाई यस्तो हातहरू दुख्यो भन्छ कि।
यो के छ र चङ्खेर कहाँ जत्तिकै चङ्खो छ यो नि, देखाउनु लागि, भिडियोमा देखाउनु लागि दाउरा त बाम्फोकले काट्दै काटेर भाँचिनु आँटेको छ, हौडेमा घुँडाले भन्छ जस्तो गर्दो रहेछ नि हौ।
तिमीहरूलाई बेचेर खाने ट्यालेन्ट।
यो नि काग जतिकै चङ्खो छ नि हौ।
यतिको त मैले ल्याएको दाउरा देखाउनु यिनीहरूलाई। सजिलो बाटो छोडेर मैले यिनीहरूलाई हिँडिरहेको छु, कस्तो रिस। पाखा पाखा छ यो चाहिँ। यो अलिक उताबाट ये मुर्गा देखो, ये फ्रेश फ्रेश मुर्गा आया है अभी बर्मेक से। वो बर्मेक में साले खा खा के, पी पी के, सो सो के स्कूल में बच्चे लोग को मार मार के इतना इतना वो बलवान होके आया है पूरा हनुमान की तरह। अभी इनको चला फ्रेश फ्रेश मुर्गा है, घर पे देखो इसको कैसे काम लगाता है हम। खुच्ची खाता था ना, जाओ जाओ बोल के अभी कैसा लग रहा है? तू तो कल जा रहा है, मैं तो नहीं जा रही हूँ। मेरे को तो लाइफ टाइम इधर ही जीना है, मेरे को तो क्या है जिंदगी।
के भयो रे?
तिर्खा लाग्यो, पानी पर्यो।
तिर्खा लाग्यो।
तिर्खा लाग्यो। यो चाहिँ उहिले होइन, हामी जङ्गलमा जाँदाखेरि सबै उहिलेको यादहरू आउँछ यस्तो जङ्गलमा आउँदाखेरि त।
यो चाहिँ जङ्गलमा हिँड्दा सर्भाइभल।
को कोले खाएको यसरी?
नि राम्रो खान्थ्यो रहेछ।
अब जङ्गलमा पानीहरू नदेखा न,
के हुन्छ तेरो अनुहार देखाउँदा चाहिँ?
जङ्गलमा पानीहरू नपाउँदाखेरि चाहिँ हामीले कस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ सबै सर्भाइभल स्किल्सहरूमा आउँछ होइन। यो चाहिँ यस्तो गर्नुपर्छ, यो चाहिँ एकदम राम्रो हो।
यसलाई इङ्ग्लिसमा के भन्छ तमार्केलाई?
तमार्केलाई थमार्खे
के भन्छ रे?
थमार्खे।
तैँले भन्छ इङ्ग्लिसमा के भन्छ तमार्केलाई?
मार्के किल, उयो किल्ड मार्के भन्दछ नि त, मार्के तला चाहिँ किल्के, त मार्के किलके, किल what, त किल what.
किल्ड। ए
तँलाई किल्छु भनेको
अँ
हौरे हौरे बोल्छ यिनीहरूले। यो तमर्के हो, यो चाहिँ यसरी खान्छ। ए कस्तो पानी पानी हुन्छ
मलाई नि
होइन।
यो चाहिँ तिर्खा लाग्दा दे त।
मलाई मुख लाग्दैन तल।
यो चाहिँ सर्भाइभल स्किल अरे। यसले भन्दाखेरि जङ्गलमा गएर तिर्खा लागेर पानी नपाएमा यो खाने।
जसलाई सुगरहरू छ नि यसमा नि पानी त औला पर्छ हौ।
अन्त यसमा सुगर हुनेहरूले पनि यो खाने एकदम राम्रो हो। म पनि यसलाई खाएर देखाउँछु तपाईँहरूलाई है।
हाम्रो सुगर छैन त नि खाउँ न। नानीलाई तमार्के खा, आमाहरू उहिले यस्तै खाएर हामी ठुलो हुर्केको। ल तँ नि खा।
ल तँ नि खान, तेरो घुँडा दुख्छ होइन यो खाँदा? हो त
घोडा दुख्ने चाहिँ डोमा होइन, यो चाहिँ उयसको दबाई हो सुगर।
होइन, यो पछि घोडालहरूको घोडा त्यो त घोडालाई के हो, अस्ति जङ्गलमा बस्दा घोडालहरू थियो नि, यस्तो केस भएको यो चाहिँ हेर्दा।
गला त
सबै खा।
नानी पिज्जा पिस्ताहरूमा त नानीले खल्ला निल्थ्यो होला यस्तोहरू साह्रो पर्छ। खा खा खा।
सानो दिएको भए हुन्थ्यो नि,
के भनिरहेको रे?
छेउमा अलिक सानो दिएको भए हुन्थ्यो नि।
अब ऊ बजारको कुरा हुनुभएको चाहिँ प्याकेटको कुरा हुनुभएको चाहिँ यसले कम्ती दियो भने
स्पिड टिप्सहरू चाहिँ बेसी देऊ भन्थ्यो नि है, यस्तो नमिठो।
यो राम्रो कुरा
यसले फाइभ स्टारहरू त गम्मै मुखमा हाल्छ एउटा डल्लो नि त।
तमार्के उयो काटेर दिएन, कस्तो मिठो भयो मलाई उयो।
तँलाई उस पारेर मुखमा मिलाउनु त आफै काटेर खान।
यहाँ होइन, हिजो काम गर्दा काटेको यी हातहरू यस्तो भइरहेछ फुटेर।
ल साँच्चै तमर्के खानु है, सुगरहरूले यस्तोमा लाएर
बिस्तारो गर बिस्तारो। ओ ला हो, लस है लस, बिस्तारो बिस्तारो बिस्तारो। दाउराको भारी पुग्न आँटिसक्यो, यति यति खोजिसक्यो होइन नि। तिमी चाहिँ कहाँ गएको? अलिक पर बस न, यता आऊ तिमी, यता यता यता। सुक्खा दाउरा हेर्नु कस्तो राम्रो। ल हो ल हो, के भएको मर्छ है। ए ओइ के दामी दाउरा है, कस्तो मजा आउँछ जङ्गलमा दाउरा खोज्नु है। यतिको लाँदा हुन्छ है। ओइ भारी, उयो माथि उयो गर्नु, अब भारी लगाउँ हौ। होइन हौ, यति नै होइन, अब उयो हुन्छ नि त, अनुमान लाग्छ नि कति कति काट्नु पर्ने हो भनेर। होइन हौ, थुपाइराख्यो भने अरूले हामी नभएको बेलामा अरू आएर लान्छ नि, सुकेहरू आएर।
डोमा तेरो डोको ठुलो भएन? ओए डोको ठुलो भएन डोमा? तेरो डोको ठुलो भएन हेर त।
किन ठिकै छ।
अँ बोक्नु सक्छ है, डोको ठुलो भयो। हेर्दैन आम्मामा, पिप्लाले बोक्ने नानीले बोक्ने डोको भएर यो कस्तो छ?
अँ दौरामा इन इन भन्छ कि।
तैँले चाहिँ मैले चाहिँ खाङराङ यत्रो यत्रो ल्याएँ कि यस्तो होइन।
सबैभन्दा ठुलो त मैले पो ल्याएछु त डोको उता लौ, मेरो त सानो छैन।
अँ जो एक ठुङ्गा दाउरा पनि काटिन फेरि कस्तो डोको भइरहेको
होइन हौ, डोको ठुलो सानोमा मतलब हुँदैन, दाउरा कति हालेछ त्यसमा मतलब हुन्छ। तिमीहरू बसेर यहाँ ट्याउ ट्याउ मात्रै कराउनु झरी चराहरू जस्तो सबसे बेसी दाउरा काट्ने मै हौ।
हो भन्छ नि को हो भालु रहेछ नङ्ग्रा ल्याउने चाहिँ म होइन।
त्यो त भालुभन्दा कम छैन नि त अन्त।
अब चाहिँ यो दाउरा भारी पुगिसक्यो है हाम्रो हो। ए नि राम्रो, के राम्रो सुहाएको दाउरा काट्दा। यी साना साना त भन्नु नमिल्ने होला, डुवाठे डठे कलम चलाउने औँलाले आज दाउरा काट्दाखेरि कति नै सुहाएको छन् तिमीलाई।
कलम चलाउने भन्दा बाठो चाहिँ तर अहिले दाउरा काट्नेहरू हुन्छ, याद गरेको अङ्गुठा छापहरू चाहिँ।
तैँले चाहिँ के तिमीहरूले चाहिँ के शिक्षा चाहिँ काम नगर्ने पाइ क्या हो? त्यो कुरा अनुसार त पासाङ एउटा क्वेसन तँलाई गर्नु मन पर्यो।
हँ? मैले त्यस्तो भनेको छु?
कडा आयो, कडा आयो, कडा।
होइन
मैले त्यस्तो भनेछ?
के बुझ्यो शिक्षा चाहिँ के रहेछ भनेर बुझ्यो?
तैँले नि के साह्रो उल्टा उल्टा सोचेको? यसले राम्रै भनेको थिएँ कलम चलाउने हातले अब हिजो जस्तो कलमहरू चलाइरहेको थियो, आज दाउरा काट्छ।
अँ अब भएको कुरा गरेको नि, नभएको भनेछ
होइन हिजो पासको कुरा कहिले हुँदैन,
होइन। पास्टर सास मैले के भन्यो, औँला कलम चलाउने औँलाले चाहिँ होइन,
के भन्यो न?
त्यसो भने कलम चलाउने हातले भात नि नखा, के कलम चलाएर बस
हिजोसम्म चाहिँ यो कलम चलाइरहेको हात थियो, यो कलम चलाउने औँलाले आज दाउरा काट्दाखेरि अति सुहाएको छ भनेर राम्रो भनेको होइन मैले।
होइन। ती कलम चलाउने
किन यो कुरालाई एकदम नेगेटिभली लिनु मिस सुनिता गुरुङ?
म त नेगेटिभ नेगेटिभ हो, नेगेटिभ नेगेटिभ
यो कुरालाई किन तिमीले यति साह्रो नेगेटिभ लिनु? I'm not coming here to debate with you guys.
नेगेटिभले कहिले negative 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 भन्ने क्या?
र अहिले चाहिँ यिनीहरूले बसेर हल्ला गर्दा गर्दा मैले चाहिँ चुपचाप दाउराको भारी पनि लगाइसक्यो। मेरो डोको सानो छ भनेर निकै खिल्ली उडाउँदै थियो, तर यो डोकोभित्रमा निकै दाउरा त हालेको छु है। यहाँ हेर्नु है, के कौडे कुरा गरेँ यहाँदेखि कति खाट्नु है। अब चाहिँ यो नकचरीको पाला आएछ बल्ल।
सोर्याङमा ड्युटी जाँदै आउँदै खाँदै हो, घरबाट मिठो मिठो पोका पार्दै लाँदै रुममा मिठो मिठो खाएर बसेको चाहिँ आज चाहिँ 13 हुन्छेस्। लगनै काट्यो ला हौ।
ओइ केटी हो, तिमीहरू त थिएन होइन, कुकुर भुक्दा म त उत्तेर दैलोमा जान्थेँ।
हँ?
मङ्नी आइसक्यो भनेर।
यहाँनिर रोड उकालो गएको छ कि त्यो भएर।
हत्तेरिका।
हत्तेरिका साइली ढले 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 म त ढले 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 ढले। धामी जोखाना हेर्नु थाल्यो त।
म त साह्रै यो जङ्गलमा घुमी ल्याउँदा दाउरा सुकिल्याएको रहेछ हो बाबा। तँहरू त भोलि नै जान्छे भन्छे, ए दाउरा बोक्ने त म मात्रै पर्यो सूर्जे।
होइन, हामी आउनु छ नि यही बाल्दै गर्न।
तँहरू आउनुसम्म चाहिँ मेरो घोडा बाल्नु कि क्या हो, कुइना पो बाल्नु कि क्या हो।
ओ यस्तो के भएको मासु है धामीहरूले हँ? अब चाहिँ हाम्रो भारी लगाइसक्यो, दाउराको भारी पनि यहाँ हेर्नुहोस् यी। यो मेरो डोको, उयो उ त्यसको डोको मैले लगाइदिएको यसको नि। ऊ आँखा चिम गरी गरी गीत गाउँदैछ है।
होइन हौ, कस्तो फिल गर्ने निधार त त्यो रातो टिका हुँदा त थाप्ला पो रहेछ परे त।
नाप्लो रहेछ।
ए हौ, निधार
ओइ रोमा, के रिस उठ्दा भारी लादिएको तैँले चाहिँ काँकको कुखुरा जस्तो खुट्टा जस्तो उनीहरूले।
भारी नै बोकेर जिन्दगी बित्नु। ओइ तिमीहरूको त कसम लुगा नि पुरै म्याच गरेर लगाएको छ। हिँड्न अगाडि हाँसेर कत्रो नाक फे गरेर आएको।
के हो भारी बोक्ने जिन्दगी, के हो र भारी बोक्ने छैन नि।
यसको हेर्नु है, जेसाबको बिजोग। जेसाब बिल कति कोर्दैछ।
एस्टिमेट डोकोमा दामी गरेर।
अँ, उसलाई चाहिँ अब ठुलो ठुलो बिल कोर्नु, यस्तो चाहिँ दामी कोर्छ है। सोरेङको कन्ट्र्याक्टरहरूले सुनिराख्नु। काट्छ होला है।
सुन्न, बाउको अगाडि गएर घुमेको घुमेको।
ओइ।
सपोज यो चाहिँ बाउ अरे होइन, आइज नि यहाँनिर।
अँ।
मुखले बस्न यहाँ नगरेको बस ल, बाजे यस्तो गरेर बस है।
बाजे यस्तो गरेर बस।
लु आइज न भने। बाउ यसरी घुमेको।
यिनीहरू चाहिँ बाउको छेउमा भारी बोकेर यसरी घुम्छ अरे हो।
हाम्रो फेरि बाउले साह्रो ढिलो रियाक्सन दिन्छ नि त। 10 खेप भन्दाखेरि मात्रै एकपल्ट हेलो भनिदिन्छ होइन।
अँ, बाउलाई भरे चाहिँ बाउ के के मिठो मिठो दिन्छ होला बाउले भनेर है।
छ भने मात्रै अनि बाउ कता गएको छैन, बिस्तारै भारी बोकेर बोकेर हिँड्ने।
हेर्न, हिमालहरू उक्लेर छ्याङ्गै छ है चेलीबेटी हो। यी तल हेरिहाल्नु, तोरीबारी हरियै हरियै हो। घाम डुब्न आँटिसक्यो, 3 बजीको बेला भयो। हामी 2:15मा गएको जङ्गल, 45 मिनटमा दाउरा एक एक भारी 3 भारी दाउरा काटेर हामी घर जाँदैछ अहिले चाहिँ। मलाई चाहिँ भारी निकै खाँदेर लगाइदिएछ यिनीहरूले।
एउटा चिज भेटेछ यहाँ चाहिँ बाउलाई प्र्याङ्क गरेको।
बाउलाई प्र्याङ्क गर्दैछ यिनीहरूले। बाउलाई प्र्याङ्क गर्दैछ यिनीहरूले, हेर्न के।
यो खुकुरी चाहिँ कसको बाउ जङ्गलमा भेटेको?
कहाँ, यो हाम्रै खुकुरी हो त हौ।
दाउरा देखाउनु ल्याएको बाउलाई हामीले।
दाउरा हौ यी।
भारी हेरिदिनु नि कत्रो कत्रो सानोमा त हेर्छु
भरे कुखुरा मार्नै एउटा ल भाले। एउटा कुखुरा।
बाउलाई प्र्याङ्क गरेको रे बाउ। यिनीहरूलाई बाउलाई झुक्काउन भनेर। बाउ के
ए हेर त, मैले
बाउ।
अघि भन्दा नि हुन्थ्यो।
बाउ, बाउ, यिनीहरूले कस्तो सल्लाह गरेको थियो, दाउरा ठुल्ठुलो भारी लिएर जानुपर्छ, बाउले भरे दहीहरू दिन्छ होला, कुखुराहरू मासुहरू।
दिनै खाएको खाएकै।
अँ है बाउ।
कुखुरा खाएको खाएकै।
बाउ कस्तो स्पिड आएको है। देखिन, देखिन।
होइन, जङ्गलबाट दाउरा ल्याइसक्यो होइन। लास्ट इयर काटेको दाउरा नि यति सकिसक्यो। अब चाहिँ हामी यो दाउरा यतिकै राख्छ र अब योहरू चाहिँ यस्तो डल्लो दाउरा खोज्दै पाल्छ सुकेको। जङ्गलको नजिक बस्नुको फाइदा पनि धेरै छ है। भयो, बेसी नबोक्नु। ल, हिँड, हिँड, दुईजना सुरसुर राम्रो देखि नेपाली चाहिँ। सुभाष दाजुले कस्तो दामी ज्याकेट लगाएको रहेछ पर। हिँड भित्र हिँड, आउनु आउनु। के खानुभएको हौ तथु? एप्पल? ए ल हुन्छ, खेल्दै खाँदिनँ। लु ओइ, अब यसरी बाल्छ नि त यस्तो। किन दाउरा दुःख काटेर काट्छ भन्दाखेरि चाहिँ यसरी गर्नुको लागि। के बनाएको तैँले चाहिँ? चिया बनाउँदै रहेछ, राइस नुडल हो। ए नानीहरूलाई दिने? ल आमालाई पनि आज त नुडल्सै दिनु।
दिएर पाकेको पाकेको छानेर मलाई पनि दे ल।
यो चाहिँ भन त तैँले के भन्नु छ अरे?
मलाई पनि दे।
यो चाहिँ हाम्रो हिसे बहिनीको आमा आप्पालाई होइन, बहिनीले नि हो, सानो बहिनीलाई धेरै धेरै मनबाटै धन्यवाद, thank you होइन।
त्यसले नि।
हामीले चाहिँ फुन्चे ल्यायो पासाङले, हुनु चाहिँ यति ल्यायो, हिसे कति चाहिँ प्रतिभा यसले बाटोबाटै हेरो गरेर बाँडेर।
बेच्यो होला यसले त, पैसा छैन भन्दै थियो।
पैसा छैन गाडीको भाडा भन्दै थियो, बेच्यो नि यसले। बेचिन कि?
बेचिनस्?
क्याक्क पाकेको।
खै मलाई पनि।
हेलो एभ्रिवान, र हाम्रो आज दिनभरिको भिडियो भ्लगहरू तपाईँहरूमाझ हामीले लिइसकिसकेको छ। र सो हाम्रो भिडियो हेरेरलाई सबैको चाहिँ धेरै धेरै माया, साथ अनि सपोर्ट दिनु नभुल्नुहोस् होला। हजुरहरू सबैजनालाई हामी गुरुङ सिस्टर्सको तर्फबाट धेरै धेरै माया, सम्झना अनि ब्लेसिङ्स छ होइन। र अगर हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। हाम्रो युट्युबमा पनि लगाएको छ हामीले भ्लग। सो यति भन्दै आजको हाम्रो भ्लगलाई यही एन्ड गर्न चाहन्छु। Bye bye and see you again. Thank you for watching us.
बुझिनस्? म नि बोल्ने भनेको। ए हो, लु।
बाई।
धन्यवाद तपाईँहरूलाई। अब हामी धेरै धेरै छिटो होइन।
मलाई धेरै धेरै धन्यवाद। अब चाहिँ यो आउँछ एक दुई दिनमा, होइन?
भोलि चाहिँ म साउथ इन्डिया जाँदैछु दिदीलाई लिएर होइन, दिदीसँग, दिदीको साथी।
हामी दामी दामी
अन्त त्यसको बादमा याद छैन अब कति दिन बस्छ, त्यसको बादमा आएर चाहिँ हामी कन्टिन्यू भ्लगहरू लगाउँछ। र तपाईँहरू कृपया गरी हाम्रो भ्लगलाई कन्टिन्यू हेरिबस्नु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला।
अनि धेरै धेरै हँसाउने भिडियोहरू पनि म आउने छु तपाईँको माझमा कन्टिन्यू, अब मलाई देख्नुहुनेछ होइन।
Bye bye. हामी चाहिँ अहिले आगोको छेउमा छ यसरी।
यही पनातोले।